नमस्कार, म सुबास कार्की। आज हामी धेरै नेपालीहरूलाई एकदमै महत्त्वपूर्ण लाग्ने एउटा विषयमा कुराकानी गर्न जाँदैछु। यो विषय गम्भीर त छँदै नै छ, अलि भावनात्मक पनि छ। अहिले तपाईँले देखिरहनु भएको यो सामग्री यो फगत फलामको टुक्रो होइन। यो नेपाली इतिहासको लागि, नेपाली गौरवको लागि यति महत्त्वपूर्ण कुरो हो जो हाम्रो हातबाट फुस्किसकेको थियो। तर एकजना यस्ता नेपाली जसले आफ्नो मेहनत, पैसा, लगाव यी सबै कुरा गरेर आफ्नो हातमा ल्याउनु भएको छ, नेपालको सम्पत्ति फर्काउनु भएको छ। यो सानैदेखि पढ्दै आएको, इतिहास अध्ययन गर्नेहरूले नगर्नेले पनि थाहा पाउँदै आएको वीर गन हो, जो नेपालको मात्रै नभएर त्यति बेलाको साउथ एसियामै एकदमै प्रभावशाली मानिएका वैज्ञानिक गेहेन्द्र शमशेर राणाले आफ्नो हिसाबले बनाएको। हुन त यो त्यति बेला विभिन्न सन्दर्भहरूबाट कपी गरिएको, तर आफ्नो बलबुताले बनाएको भएर नेपाली त्यस्तो वैज्ञानिक मानिन्छ र उनले बनाएको अहिलेसम्म पनि चल्ने यो वीर गन हो। यसको साह्रै महत्त्व छ,
I've never loved a gun so much.
तर यो नेपाल सरकारले बेचिदियो र अरू विभिन्न ठाउँहरूमा पुगे, नेपालमा रहन पाएन। अरू पनि छन् यसका, यो एउटा मात्रै होइन, तर यो चाहिँ चल्छ, अहिले पड्काउनु पनि मिल्छ। यो बाहिर गइसकेपछि, बेचिएपछि कसको हातमा पुग्यो थाहा भएन, तर एकजना नेपाली जो अमेरिकामा बस्नुहुन्छ, कोलोराडोमा अहिले बस्नुहुन्छ र हामी उहाँकै घरमा बसेर यो अहिले भिडियो बनाउँदैछौँ, मनोज श्रेष्ठ, उहाँले विभिन्न तिक्रम गरेर यो आफ्नो हातमा ल्याउनु भएको छ, नेपालीको सम्पत्ति नेपालीको लागि फिर्ता गर्नुभएको छ। मनोजजी, अब तपाईँसँग कुराकानी गरौँ।
हजुर नमस्ते।
यो एकदमै महत्त्वपूर्ण, मैले जे जति भने यो शब्दमा व्यक्त गर्ने भन्दा बढी चिज हो यो है।
हजुर हजुर
यो तपाईँको घरभित्र यति ससम्मान राख्नु भएको छ, तपाईँको मुहारमा खुसी त देख्न सकिन्छ नै।
हजुर
यो पहिला यो आफ्नो घरको एउटा कुनामा मैले यो नेपालको यत्रो गौरव चाहिँ मैले ससम्मान राखिरहेको छु भन्दाखेरि कस्तो महसुस हुन्छ?
हजुर। यो त धेरै अति नै ठुलो गर्वको कुरा हो।
This Bira gun is so rare, I don't think I'll see another one in my lifetime.
एकचोटि यो हिस्ट्री च्यानलमा देखेको थिएँ मैले,
हो,
This is nice. Bira. I've never seen one in person.
त्यसपछि चाहिँ मेरो दिमाग फ्लिक गरिहालेँ कि अनि कसरी ल्याउने, कहाँबाट ल्याउने भनेर रिसर्चहरू गर्न थालेपछि अनि फाइनली टुक मी अलमोस्ट भनौँ न 5-6 वर्ष लाग्यो होइन, लाग्यो।
5-6 वर्ष, हजुर।
अनि फाइनली मैले यो 2021 को एन्डतिर चाहिँ प्रोसेस गरेर 2022 को अर्ली जनवरीमा घरमा आइपुगेको हो यो चाहिँ।
हामी धेरै जस्तो नेपालीहरूले यो विषयमा पछिल्लो समय जानकारी लिएको चाहिँ, पहिला त हाम्रो कोर्स बुकहरूमा पनि थियो गेहेन्द्र शमशेरको विषयमा।
हजुर
गेहेन्द्र शमशेर चाहिँ नेपालको त्यस्ता वैज्ञानिक थिए जसले चाहिँ यस्ता विभिन्न गनहरू जो चाहिँ विदेशबाट ल्याउने मात्रै होइन, नेपाल आफै सबल हुनुपर्छ, नेपाल पनि विज्ञानको सवालमा यस्तो प्रोडक्सन गर्नेमा आफै काम गर्नुपर्छ भनेर गनदेखि लिएर अरू थुप्रै मेसिनहरू पनि उनले बनाएका थिए उनको नेतृत्वमा भन्ने सुनिन्छ।
हजुर,
त्यसमध्ये एउटा महत्त्वपूर्ण चिज यो। तर नेपालीहरूले धेरै यो थाहा पाएको चाहिँ हिस्ट्री च्यानलले एउटा पाउन सप होइन, पाउन सपमा चाहिँ यो बिक्री गरिरहेको भिडियो सार्वजनिक भएको थियो,
पन सपमा। हजुर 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 हजुर। यो बिक्री गरेको भिडियो सार्वजनिक भएपछि अब मैले अहिले पनि हेर्न मिल्छ, युट्युबमा जति पनि पाइन्छ।
जुन अहिले हेर्न नि मिल्छ युट्युबमा। हो, त्यो त मिलियन भ्यू छ नेपालीहरूले चासो राखेर।
हजुर हजुर। फेरि त्यो यस्तो पनि भयो, त्यो अलिकति हामी नेपाली मात्र होइन कि यो चाहिँ अरू बाहिरको अमेरिकन भयो या अरू कुनै देशलाई पनि एउटा अलिकति इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट भएको हुनाले यसको चाहिँ अलि भ्यालु चाहिँ डिफ्रेन्ट लेभलमा छ।
हो,
जुन चाहिँ अब यहाँ अमेरिकामा प्रड्युस भएको ग्याटलिन गन भयो अनि अरू नोर्थ फ्लड गनहरू, तिनीहरूको कपी कपी भए पनि तर जुन यो उसले आफैले बलबुताले जुन एसियामा बन्यो नि त्यो चाहिँ यसको आफ्नै महत्त्व राख्छ त्यो बेला, त्यो समयमा जुन बनेको हिसाबले चाहिँ।
हजुर। यो त्यही त है, यो ठ्याक्कै आफै यो बनेको चाहिँ कहिले यहाँ सबै लेखेकै छ है, कस्तो राम्रो इतिहास क्या। यसमा केही भन्न नै परेन, यहीँ छ होइन।
हजुर।
यो चाहिँ यहाँ नेपालीमा के लेखेको रहेछ, तपाईँको शब्दबाट सुनौँ न त।
ए हजुर, यो चाहिँ वीर गन चाहिँ यहाँ उसको आफ्नो अब गेहेन्द्र शमसेरले आफ्नो बुवाको नाममा राखे, डेडिकेट गरेर बनाएको भयो यो।
बुवाको नाममा, हजुर।
अनि अब यसको हिस्ट्री त छ, त्यो हिस्ट्रीको पाटातिर नजाउँ।
हो,
अनि यो चाहिँ अब मैले थाहा पाएको अनुसार करिब करिब 50वटाको लेभलमा बनेको छ। अनि त्यसमध्येमा 21वटा र अर्को 2-3वटा गरेर दुईचोटिको टाइममा चाहिँ यहाँ अमेरिकामा चाहिँ 25वटाको हाराहारीमा हुनुपर्छ नेपालबाट ल्याएको टोटल होइन।
हुन्छ, नेपालबाट ल्याइएको, हजुर। त्यो एकै लटमा 23वटा 21वटा जति, त्यसपछि 3-4वटा चाहिँ अर्को पटक
त्यसमध्येबाट चाहिँ 21वटा, दुईवटा कि तिनवटा चाहिँ मैले अब अज्युम गरेको, यो चाहिँ अब मसँग एक्ज्याक्ट डाटा छैन, तर त्यो चाहिँ धेरै अगाडि आएको हो। अनि त्यसमध्येमा कतिवटा चल्छ थाहा छैन, होइन।
छैन।
तर जहाँसम्म मलाई लाग्छ 5 देखि 7वटा चाहिँ राम्रो चल्छ, मैले अब अलि आफ्नो वेबाट रिसर्च गरेको हिसाबले। अनि यो चाहिँ फाइनेस्ट पिस हो, एकदम फाइनेस्ट पिस, हजुर, टेस्टेड फाइनेस्ट पिस।
त्यसमध्ये सबभन्दा फाइनेस्ट टेस्टेड
अनि फेरि यो चाहिँ जसले कलेक्ट गरे नि त्यो मान्छेले चाहिँ नेपालबाट आफैबाट, नेपालबाटै लिएर आएको, यिनीहरूले चाहिँ आफैले लिएर आएको र उनीहरूले आफ्नो पर्सनल कलेक्सनमा राखेको हुनाले
लिएर आएको। ए उसले पनि आफैले चाहिँ यो मेरो कलेक्सन हो भनेर उसँग यस्ता हजारौँ कति चिजहरू छन् विभिन्न देशहरूका।
मेरो कलेक्सन हजुर देशको, तर यो चाहिँ उसले पर्सनल कलेक्सनमा राखेको। अनि मैले चाहिँ अलि दुःख कष्ट झेलेरै लिएँ भनौँ न उसँग चाहिँ, कति कारणहरू छ होइन, अब त्यो अहिले भनौँला। तर यो लिनको लागि अब एज अ नेपाली भएर चाहिँ मलाई गाह्रो चाहिँ भएको थियो।
म त्यसमा आउँछु। पहिला अब यो अघि हामीले भन्दै थियौँ यो चिटिक्कको कस्तो राम्रो पनि देखिने, त्यति बेलाको कलरहरू पनि नगएको है।
हजुर हजुर हजुर
यसमा वीर गन भनेर अङ्ग्रेजीमा लेखिएको रहेछ अनि इन्भेन्टेड बाई गेहेन्द्र नेपाल भनेर लेखेको रहेछ। अनि त्यसपछि श्री श्री श्री, हामीले श्री तिन भनेको तिनवटा श्री लेख्ने चलन हो होइन।
हजुर, तिनवटा श्री भयो। हजुर,
त्यसपछि चन्द्र र सूर्य, गोर्खा सरकार श्री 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 महाराज वीर शमशेर जङ्ग राणा बहादुर KCSI, अब यो केही लेखेको हुनुपर्छ त्यसको सर्ट फर्म।
बहादुरको। हजुर, यहाँ चाहिँ अनि नम्बर छ, यो नम्बर हुन्छ 16, यो चाहिँ 16 नम्बरको पऱ्यो होइन।
हजुर, नम्बर 16। हजुर,
अनि
16 नम्बर, नेपाल 1954।
मैले चाहिँ 46 नम्बरसम्म देखेको छु। अनि अब आफ्नो वेमा रिसर्च गर्दाखेरि त्यही भएर 50को हाराहारीमा छ यो। र मैले मात्र होइन, अब यो जुन अलिकति बाहिरको जुन रिसर्चरहरू उनीहरूले पनि 50वटा जति हुनुपर्छ भनेर भनेको छ।
हजुर भनेको छ।
तर यो कहिले पनि वारमा चाहिँ युज भएन, यो नेपालमै थन्केर बसेको थियो।
ए
त्यसमध्येबाट 21वटा चाहिँ यो इन्टरनेसनल मिलिटरी एन्टिक्स न्यु जर्सीको कम्पनीले नेपालमा अक्सन गरेर, अक्सनमा नेपालबाट सरकारसँग किनेर लिएर आएको भयो, बेचिदियो।
ल्यायो सरकारसँग किनेर, सरकारले बेचिदियो, यो आफ्नो सम्पत्ति सरकारले राख्न सकेन होइन।
हजुर, सकेन सकेनै भन्नु पर्ला होइन।
अब यो हामीले यस्ता सामग्रीहरू अब कतिपय हाम्रा दर्शकहरूलाई पनि सूचना, उनीहरूले ल्याए, चोरे, फट्याइ गरे भनेर कमेन्ट पनि गर्छौँ। तपाईँले अहिले त्यो विषय पनि भन्नुहोला, कति गाह्रो भयो मनोजजीलाई यो खरिद गर्नको लागि भनेर।
हजुर हजुर
तर उनीहरूले वैधानिक रूपमा किनेर ल्याएको, सरकारले बेच्छु भन्यो, उनीहरूले किने, कागज गरेर बकाइदा ल लैजान्छौँ हामी तिम्रो थोत्रो सामान तिमीले बेच्ने भन्यो भने भनेर उसले ल्याएको, उसले सफा चिटिक्क पारेर टेस्ट गरेर दुःख गरेर धुलो फालेर होइन उसले चल्ने बनाइदियो।
हजुर,
उसले आफ्नो यो एउटा हिसाबले त हाम्रो इतिहास प्रिजर्भ पनि गरिदियो।
एक्ज्याक्टली।
अहिले कुरा गरौँ न त्यो। अब यो के के छ त मनोजजी यसमा भनिदिनुहोस् न।
हजुर,
तपाईँ यो गोलीगट्ठाको सम्बन्धीमा चासो पनि राख्ने, तपाईँसँग आफ्नै पर्सनल गनहरू पनि छन्, एकछिनमा कुरा गरौँला होइन।
ए हजुर हजुर।
यसमा के के छन्, यसको डिभाइसहरूको कुरा गरौँ न।
अब यसको चाहिँ अब यो चाहिँ अब दुई नाले बन्दुक भनौँ है, अब दुईवटा गोली देख्छ।
दुईवटा गोली जाने। हजुर,
यो चाहिँ तपाईँको ड्रम भयो, यहाँ चाहिँ यो म्यागजिन बस्छ, यो गोली, यसको गोली गट्ठा भनौँ न अब हामीले नेपालीमा।
हजुर,
यसको चाहिँ यो चाहिँ .47 500 क्यालिबरको भयो है। अनि यो चाहिँ मार्टिनी हेनरी राइफलको जुन यो राइफल माथि देख्नु भएको छ, यो पनि गेहेन्द्र शमशेरकै पालमा बनेको।
हजुर, यो पनि नेपाली नै हो? ए
अनि यो चाहिँ चन्द्र शमशेरको यसमा चाहिँ नाम पनि छ होइन।
नाम छ। ए
एक्ज्याक्टली सेम गोली यसैमा काम लाग्छ। अनि यो गोली चाहिँ उनीहरूले अब किन यही नै युज गर्यो भन्ने मैले बुझेको हिसाबमा चाहिँ त्यो बेला चाहिँ ब्रिटिस आर्मीहरूले म्याक्सिमम् युज गर्ने मार्टिन हेनरी राइफल, अनि त्यही राइफलबाट एकैचोटि सबै सजिलो होस् भन्ने हिसाबले उसले चाहिँ अनि यसैलाई नै आधार बनाएर बनाएको भएछ होइन।
हजुर, गोली थियो। ए
अनि यसमा चाहिँ 120वटा अट्छ, यस्तो 120वटा राख्यो यसमा।
120वटा यस्ता गोलीहरू अट्छन्। हजुर,
अनि यो हजुर मैले टाइट गरेर आएँ।
टाइट हुँदो रहेछ है। ए अँ ए यो भनेपछि यहाँभित्र यसरी राखिन्छ।
अनि हजुर
हामीले भिडियोमा कतिपय यो ऐतिहासिक सामग्री भनेर देखिएको चिजमा यो माथिको कभरहरू नभएका यस्तो यस्तो चिजहरू देखिएको थियो है।
हजुर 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 हजुर, त्यो चाहिँ एकदम कम्प्लिट पिस हो यो होइन।
अँ
अनि यसमा चाहिँ अब यो तपाईँको यो राखेपछि यसमा चाहिँ ब्ल्याक पाउडर छ भित्र अलरेडी, it's already loaded होइन।
यसरी अट्छ 120वटा। अँ
अनि तपाईँको यो फायर गर्ने बित्तिकै अनि लिटरली काम गर्छ।
ए त्यही त, यो यसमा यसरी 120वटा अट्छन्, यसबाट 120 पटक चाहिँ यसमा हान्न मिल्छ भन्नुभयो है।
हान्नु पऱ्यो। अब हान्नको लागि चाहिँ यो जुन उनीहरूले यो लिभर बनाएको छ है, अनि ह्यान्डल भयो।
हजुर,
अनि अब जुन अरू गन, जुन यो सिमिलर गन यो सरकोमा चाहिँ तपाईँको काउन्टर क्लकवाइज छ।
अह
अनि गेहेन्द्र समसेरले चाहिँ एन्टी क्लकवाइज गरेछ कि हिर्काउनु, त्यो चाहिँ अलिकति डिफ्रेन्ट फरक चाहिँ उनीहरूले यसरी बनाएको भयो।
ए युनिक भयो।
त्यही भएर यो तपाईँको अब मैले अब गोली छैन अहिले, पछाडिबाट यसरी वान भनेपछि एउटा फायर भयो होइन,
साउन्ड पनि अहिले भर्खरै बनाए जस्तो आउँदो रहेछ है।
अनि सेकेन्ड गयो, थर्ड गयो, त्यसरी बटाबट हान्नु मिल्ने भयो।
त्यही त। अब यो एन्टी क्लक वा क्लक भन्ने जाने भन्ने बित्तिकै
अनि हजुर तपाईँ एकचोटि ट्राई गर्नुहोस् त। हजुर, 1 2,
यो एन्टी क्लक वा क्लकवाइज जाने भन्ने बित्तिकै त यो मात्रै होइन नि त, भित्रको सिस्टम पनि त चेन्ज गर्नु पऱ्यो नि त होइन?
हजुर हजुर। अनि यहाँभित्र तपाईँको यो कसरी काम गर्छ भनेर मेकानिक आफ्नो हिसाबमा छ। म त अब यो डिटेलमा म इन्जिनियर नभएको हुनाले मलाई थाहा छैन, तर यो जुन मैले चलाउँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कसरी फायर।
ए
यो जुन ड्रम छ नि, ड्रमलाई चाहिँ यो ह्यामर भन्छ हामी चाहिँ होइन, यो ह्यामरले चाहिँ यो पछाडि हिर्काउँदाखेरि अनि जाने,
हजुर हजुर। त्यो मुभ हुँदै जान्छ, त्यो गोलो पनि घुम्दै जान्छ माथि, अनि एक एउटा गोली जाने भयो है।
गोलो यता घुमिहाल्यो अनि फायर। हजुर
अनि यहाँ तलहरू पनि लेखिएको पनि रहेछ हेर्नु न, नेपालीमै 16 बा वा वा केही लेखेको रहेछ। भनेपछि यो सबै सामानहरू त त्यहीँ लेखिएकै छ भनेपछि भित्र सबै एसेम्बल गरेर बनाएकै चिज भयो होइन, कुनै पनि चिजहरू चाहिँ।
हजुर हजुर, यो सबै ओरिजिनल पिस के, त्यही भएर तपाईँहरूले देख्नुहुन्छ।
त्यही त यहाँ पनि लेखेको छ, यो भिडियोमा कतिको देखिन्छ। यो सबैमा बा 16 भनेर यसमा केही अर्थ तपाईँले केही थाहा पाउनुभएछ?
16 भनेको त्यही 16 नम्बरको, यो 16 नम्बरको पार्ट भयो यो सबै।
ए सबै यो सानो सानो पार्टहरू चाहिँ यो 16 नम्बरको, यदि यो मिसप्लेस भयो, निकालियो, बनाउने बेला भयो भन्यो भने पनि यो 16 नम्बरको चाहिँ भनेर थाहा पाउनु।
16 नम्बरको। हजुर, सपोज अब यो कसैले चाहिँ अब भनौँ न यो पिस हरायो, अर्को राख्यो भने 16 नहुन पनि सक्छ, अर्को पिस राख्न पनि सक्छ, तर यो चाहिँ यसको ओरिजिनलै।
यसको ओरिजिनलै यो हरेक कुरा, यो तल यो सानो सानो सामानदेखि लिएर सबैमा 16 भनेर लेखिएको रहेछ। ल हेर्नुहोस् त, यो पनि हेभी छ तर कस्तो स्मुथ अहिलेसम्म पनि है, एकदमै स्मुथ। यतापट्टि यो कसरी?
हजुर, अनि यो चाहिँ लिभर, तपाईँको दुईवटा लिभर छ, यता म देखाउँछु है तपाईँलाई, दुईवटा लिभर छ।
हजुर
अनि यो फर्स्ट घुमाउँदाखेरि चाहिँ तलमाथि गर्छ,
ए सजिलै तलमाथि।
फेरि this is so smooth के तपाईँको हेर्नुहोस्, अहिले त्यत्रो वर्ष सयौँ वर्षपछि पनि यस्तो राम्ररी काम गरिरहेको छ यसले अहिलेसम्म।
ल हेर्नु त,
त्यही भएर this is one of the finest piece भनेको कारण त्यही हो। र मलाई अनि बेच्न पनि नमानिरहेको कारण पनि यही हो क्या, यो मै राख्छु, म बेच्दिनँ बेच्दिनँ भनेर।
एकदमै फाइनेस्ट छ।
अनि यसले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ पठाउनलाई यो सानो युज गर्यो होइन।
ए
अनि अहिले अब यसको डिरेक्सन चेन्ज भइरहेको छ। So you can do both at the same time. यदि अनि
यत्रो वर्ष अगाडिको सामान अहिले पनि तपाईँको, हामीले हिजो आज किनेको गाडी अब एक दुई वर्ष चलाएनौँ भने के के सामान बिग्रिन्छ बिग्रिन्छ, यसरी कहाँ स्मुथ चल्छ त है।
हजुर
ल हेर्नु त, यति सजिलो कि ल मोबाइल चला होइन भन्नु त, ल दुईवटा औँलाले क्या, दुईवटा औँलाले ल।
हजुर, एकदम स्मुथ छ क्या।
ओहो, यो त कस्तो अनबिलिभेबल क्या,
अनि यसमा यो त्यो बेला छ नि जुन अब लेभलको लागि हेर्नु न, यो युज गरिरहेको उनीहरूले
कति फाइनेस्ट। हजुर हजुर। ए यो एकैचोटि चलाउनु पर्छ यो चाहिँ।
दुवै गरे पनि हुन्छ, one one at a time गरे पनि हुन्छ।
यसलाई माथि ल्यायो, अब यो मुभ गरौँ।
हजुर
ए कति स्मुथ है। हुन त अब यो त पड्काउने हान्ने कुरो त अब ठ्याक्क मिलाएर ट्याक्क हानिहाल्नु पऱ्यो भनेपछि
हजुर, अब यो यसको गोली गट्ठा अलिकति बढी कलेक्सन गर्न पायो भने चाहिँ एक दिन लिएर जाने रेन्जमा लिएर गएर। अनि म तपाईँलाई एउटा अर्को एउटा
गर्ने। हजुर। ए यतापट्टि यो हाम्रो क्यामेरामा
एउटा अलिक इन्ट्रेस्टिङ छ क्या यो तपाईँले गेस गर्नु त के होला यो?
यो अब मलाई लागेको चाहिँ योसँग यो ब्यालेन्स छ कि छैन यो पुरै चिज भन्ने नै हो कि जस्तो लाग्छ है।
हजुर, एक्ज्याक्टली, यो लेभलहरू के त्यो बेलाको लेभल गर्ने के।
लेभल हो होइन, किनभने यो बिचमा पऱ्यो भने चाहिँ यो ब्यालेन्स छ
हजुर, अनि कस्तो स्मुथ छ कि अहिलेसम्म पनि।
है,
अब यो तपाईँको छ नि, अब मैले तल माथि गर्दाखेरि यो पनि अब त्यही अनुसार गयो होइन, कति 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 सर्यो नि त
यताउता स्मुथ हुन्छ। कस्तो स्मुथ ल हेर्नु त होइन, झट्ट झट्ट जानुपर्ने हो नि त होइन। ल ठ्याक्क अहिले चाहिँ मिलेको छ भनेर
अब कति लेभलमा हान्ने त्यो अब हाम्रो हजुर आर्मीहरूलाई थाहा हुन्छ यो चाहिँ कुन डिरेक्सन के गर्ने भनेर।
तल राखेको चिजहरूले पनि हामी कहिलेकाहीँ चाहिँ यो पुरानो सामग्रीहरू हामी नेपालको चिज नेपाली भएको भएर महत्त्व दियौँ, हाम्रो सामान सधैँ हामीलाई राम्रो लाग्छ भने जस्तो गऱ्यौँ भने जस्तो मात्रै लाग्छ नदेखेको नदेखुन्जेलसम्म।
हजुर
तर यो हेरेपछि छोएपछि चाहिँ यस्तो लाग्छ कि नेपालीले बनाएको त्यत्रो पुरानो सामान वर्षौँसम्म पनि यस्तो स्मुथ छ, साँच्चीकै राम्रो बनाएका रहेछन् है।
हजुर, अति नै राम्रो, अति नै। यो पाङ्राहरू हेर्नुहोस् न, तपाईँको यो जुन जोइन्टहरू अहिलेसम्म पनि यस्तो दह्रो छ, यस्तो राम्रो सोलिड छ कि
हजुर, उहाँदेखि बोकेर कति ठाउँमा यो उचाल्दै पछार्दै।
हजुर एकदमै यो ब्रासहरू अहिलेसम्म यस्तो सोलिड बनाएको छ। यो काठ, हजुर बिचको काठ, यो काठ पनि हेर्नु न तपाईँको कस्तो राम्रो कन्डिसनमा छ।
यो बिचको चाहिँ काठ हो है, काहीँ चर्केको भाँचिएको काहीँ केही छैन है। अब मनोजजी, तपाईँले यो तपाईँको हातमा चाहिँ कसरी पार्नुभयो, त्यो स्टोरी सुनौँ अब।
ओके, मैले चाहिँ यो जुन हिस्ट्री च्यानलमा देखेपछि अनि एउटा चाहिँ रहर के अब ओहो, त्यसो 6-7 वर्ष अगाडि होला मेरो हिसाबमा, अझ बढी हुनसक्छ।
कति वर्ष अगाडि देख्नु भएको थियो? हजुर।
अनि देखेपछि के ओहो यो त भिराको नेपालको होइन, अनि यो त कसरी आइपुग्यो भने सबभन्दा पहिला त कसरी ल्यायो यता भन्ने चाहिँ नि क्वेसन भइहाल्यो, रेज भइहाल्यो है। अब आउन त आइसक्यो, अमेरिकामै छ, देखिसकेँ।
आयो।
अनि त्यो पनि फेरि पन सपमा राखिरहेछ बेच्नलाई। अनि त्यसपछि अलिकति अब के गर्दा हुन्छ भनेर सोचेँ कि, अनि यसो हेरेँ, अनि अब पैसा पनि अलि महँगै रहेछ भनेर छ नि, अलि वेट गरौँ के हो भनेर।
हजुर।
तर त्यो बेला चाहिँ मैले यस्तो गनहरू चाहिँ कलेक्ट गर्न थालिसकेको थिएँ, जुन सानो सानो गनहरू, जुन यो मार्टिन हेनरी राइफल्सहरू नेपालकै है।
ए
तर
अहिले त्यो तपाईँलाई त्यो दृश्य पनि देखाउँला, उहाँले अर्को भित्तामा त गनै गन राख्नु भएको छ।
म चाहिँ त्यही हो। अनि त्यसपछि मैले चाहिँ अब the mentally ready पनि हुनु पऱ्यो नि, ल्याएर घरमा त ल्याएर ठाउँ पनि हुनु पऱ्यो। फेरि अब कसरी ल्याउने के ल्याउने सबै थाहा थिएन त्यो बेला। अनि पछि मैले चाहिँ 2018मा अनि डिल गरेँ उनीहरूसँग, ओके मलाई चाहियो तिम्रो त्यो छ नि, म लिन्छु भनेर।
हजुर हजुर।
अनि हामी फाइनल पेपरहरू हुँदाखेरि चाहिँ अनि त्यो यसको जुन आइएमएको ओनरले चाहिँ अब मनोज श्रेष्ठ भनेर देखेपछि चाहिँ अनि उसले चाहिँ oh this guy is Nepali, I'm not gonna sell it to him भन्यो कि सिधै। अनि
यो सामान चाहिँ बेच्नको लागि ऊ रेडी भयो होइन, विभिन्न ऊ गरेर तपाईँले अब अरूले पनि कतिले किन्न खोजेको थियो होला के थियो होला, तर ऊ रेडी भइसकेपछि तपाईँले बैना पनि दिनुभयो त्यो हिसाबले।
भयो। हजुर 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 18, हजुर 2018 सालमा यो चाहिँ, हजुर 18 सालको।
18मा कति दिनुभएको थियो बैना?
अब त्यो हामी कलेक्टरहरूले चाहिँ पैसाको नाम लिनु हुँदैन है, त्यसलाई चाहिँ साइडमा राखौँ।
ठिक छ, ल ठिकै छ, ठिकै छ, यो त अमूल्य चिज हो नि त होइन।
हजुर हजुर हामी हाम्रो
बैना दिनुभयो अनि उसले चाहिँ तपाईँलाई बैना फिर्ता गरिदियो,
हजुर अनि पैसा पठाएँ होइन, पठाइसकेँ। अनि त्यसपछि अब फाइनल डकुमेन्ट्सहरू भेरिफाई गर्नुपर्छ सबै गर्दाखेरि उसले चाहिँ लास्ट नेम श्रेष्ठ देखेपछि चाहिँ अनि he call me in person.
म तँलाई बेच्दिनँ भन्ने हो त्यसले।
राम्ररी राम्ररी कुरा पनि गर्यो। अब मैले चाहिँ बेच्न मिल्दैन तिमीलाई, म नेपालीलाई बेच्दै बेच्दिनँ। अनि मैले चाहिँ किन भन्ने कौतूहल त भयो। अनि मैले त प्रोसेस गरिसक्यो, तिमी त अब भनौँ न अब म मेन्टली रेडी पनि थिएँ।
तिमी सेलर हो।
अनि पछि उसले चाहिँ no we got a lot of threats होइन फ्रम नेपालिज भनेर भन्यो कि।
ए
अनि मैले what kind of threats you get भनेर सोद्धाखेरि अनि उसले चाहिँ सो हामीले चाहिँ गाली त अब प्रिटी मच एभ्री डे जस्तो पायो अरे त्यो टाइममा है, गाली तन्न भेटेको रहेछ।
अँ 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 अँ
अनि गाली पनि यस्तो छ कि अलि अति नै नराम्रो गालीसम्म नेपालीहरूले गराइरहेछ उनीहरूलाई। अनि हुँदा हुँदा अनि इन सम केसेसमा चाहिँ डेथ थ्रेट्स पनि भेटाएछ, मारिदिन्छु भनेर।
ए मारिदिन्छु भनेर।
अनि अब नेपालीहरूले त्यसो गरेपछि अनि उनीहरू पनि अब यहाँ अवेर हुनु पऱ्यो, फेरि अब जुन जायज पनि हो कि।
अवेर भयो। हो।
अनि त्यसपछि चाहिँ उसले डिल क्यान्सलै गर्यो क्या, सरी भनेर राम्ररी अपोलोजी मागेरै डिल क्यान्सल गर्यो।
ए भनेपछि नेपालीहरूलाई चाहिँ के भनेर रिस उठ्यो भन्दाखेरि यो हाम्रो यत्रो ऐतिहासिक सामान चाहिँ तैँले लगिस्, तैँले चोरिस्, तैँले फटाइ गरिस् भनेर गाली गरे मान्छे।
गाली गरे। तर नेपालीहरूलाई त्यो थाहा थिएन कि यो चाहिँ अब नेपाल सरकारले नै बेचेको हो, ल्याएको हो, उसले अब चोरेर ल्याएको होइन, अब के गरेर ल्याएको,
वैधानिक रूपमा उसले ल्याएको, उसले नि आफ्नो त्यो किनेर मेहनत गरेर कति समय लगाएर।
हजुर समय लगाएर पैसा तिरेरै लिएर आएको भयो नि त।
हो
अब सबै नेपालीलाई यो थाहा नहुन सक्छ।
हो
फेरि हाम्रो देशमा त्यो अब कसो भने मूर्ति पनि चोरिरहेको हुन्छ नि त, अनि सेम कन्सेप्ट गएको पनि हुनसक्छ, नेपालीहरू दाजुभाइहरूलाई थाहा नभएर होला सायद होइन।
हो हो
अनि त्यसपछि चाहिँ अब मलाई 3-4 वर्ष लाग्यो क्या। अनि मैले छोरा चाहिँ एलेक्स भन्ने चाहिँ उसको छोरा छ, अनि त्योसँग चाहिँ अब अलिकति सम्बन्ध बनाएँ, अनि क्लोज फ्रेन्डसिप बनाएँ।
हजुर
अनि उसँग मैले अरू अरू यो राइफल्सहरू पनि किनेँ पछि किनेँ। अनि त्यसपछि चिनजान भयो। अनि त्यसपछि एक दुईवटा उसले चाहिने केसेसमा मैले हेल्प पनि गरिदिएँ।
ए
अनि पछि बिस्तारै अनि बिरागनको कुरा निकालेँ। यो चाहिँ उसको वान पिस लास्ट पिस हो उसँग, यो छैन अब होइन।
अँ छैन।
अनि उसले चाहिँ अनि मैले उसलाई फकाएँ, फकाउँदा अनि उसले पहिला ओके गर्यो, फेरि नो गर्न थाल्यो कि ओके त्यस्तै त्यस्तै एकछिन।
अँ अँ
अनि उसले मलाई अप्सन्सहरू दियो कि यो म बेच्दिनँ, यो मेरो लास्ट पिस हो, म राख्छु, तर म तिमीलाई अरू अरू ठाउँको चेकलिस्ट जस्तो बनाएर दिन्छु, दुई चारवटा सायद त्यहाँ हुनसक्छ, त्यहाँबाट लिनु भन्यो कि।
अँ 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 अँ
So that mean he's not ready to sell it to me, होइन, त्यो देखिहाल्यो।
अँ
अनि तर अब मैले चाहिँ अनि उसलाई चाहिँ अलिकति रिक्वेस्ट गरेँ, इन पर्सन रिक्वेस्ट गरेँ र अनि पेमेन्ट पठाइदिइहालेँ कि।
अँ
पेमेन्ट पठाइदिएपछि अनि उसले चाहिँ नाइ भन्न सकेन होइन।
ए
अनि त्यसपछि चाहिँ अनि फाइनली ओके, अनि त्यसपछि अनि पोजिटिभली कुरा भयो। अनि म कहाँ आइपुग्न चाहिँ उसले चाहिँ यसलाई अब फेरि न्यु जर्सीबाट सिप गरेर ल्याउनु पऱ्यो नि त, त्यतिकै आउने होइन, कार्गो गरेर आउँदाखेरि takes me about another 3 weeks।
अँ अँ
अनि त्यसपछि घरमा आइपुग्यो बक्समा।
ए बल्ल बल्ल नेपाली भनेर उ गरेर बल्ल बल्ल दियो उसले।
दियो हजुर।
त्यसपछि तपाईँको कुरा भएको छ उनीहरूसँग?
कुरा भएको छ, तर बाई the way एउटा मैले एउटा इन्ट्रेस्टिङ कुरा भन्नै बिर्स्यो।
त्यो किनभने तपाईँले पछि पनि
अनि एलेक्सले चाहिँ के भन्यो भने, हेर मनोज, मैले तिमीहरू त्यो हामीलाई जति गाली गरे पनि जे गरे पनि यदि यो हामीले नल्याएको भए अहिले त्यही ठाउँमा जुन चाहिँ रहेको भए भूकम्पले त त्यो ध्वस्त भइसक्यो, तिम्रो त कुनै पनि राइफल पनि बच्दैन, केही पनि बच्दैन।
हो भयो।
हामीले ल्याएर हामीले चाहिँ झन् तिमीहरूको हिस्ट्री प्रिजर्भ गरिदिएको छौँ, वर्ल्डमा वीर गनलाई चिनाइदिएको छौँ र अर्को अरू अरू राइफललाई चिनाइदिएको छु भन्ने जुन एउटा मेसेज दियो नि, which is very heart touching.
कस्तो राम्रो। हेर्नुहोस् न, हामी यस्तो सुन्दाखेरि झट्ट रिस उठ्छ, तपाईँलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ होइन।
हजुर
तपाईँले नलिनु भएको भए तपाईँलाई पनि रिस उठ्थ्यो होला होइन, ओहो हाम्रो त्यत्रो सम्पत्ति उनीहरूले लग्यो विदेशीले भन्ने हुन्थ्यो।
हजुर हजुर
तर उनीहरूले गरेको कुरो पनि नाजायज छैन। उनीहरूले यदि यो व्यापार गरे होला के गरे होला, तर उनीहरूले नल्याएको भए अघि उहाँले भने जस्तो नेपाल सरकारले चासो राखेकै थिएन, बिजोग अवस्थामा थियो होइन।
हजुर
उनीहरूले भनेअनुसार र कतिपय उनीहरूले अलिअलि भिडियो क्लिपहरू पनि खिचेको छैन, हामी अर्को खोजी पनि गर्दैछौँ यो कसरी यहाँ आइपुगेको छ भन्ने विषयमा अलि समय लाग्छ। त्यो उनीहरूले त्यहाँबाट भित्रबाट ल्याउन नसकेर बाहिरपट्टि झ्यालबाट बाहिर समाउँदै निकाल्दै ल्याएको छ होइन।
हजुर हजुर
त्यस्तो अवस्थामा थियो त्यो ऐतिहासिक दरबार, भुइँचालोले खत्तम बनायो, त्यहाँभित्र कतिपय अरू सामान छोडिएका थिए भने पनि त्यो पनि माटोमा बिलायो, थाहा छैन।
बिलाउँथ्यो हजुर,
यो उनीहरूले नल्याएको भए, चर्चा नगरेको भए किताबको पानामा पढिन्थ्यो, यसरी चलाएर हेर्न पाइँदैन थियो नेपालीले होइन।
पाइँदैन थियो
तर त्यो हिसाबले उनीहरूले जेसुकै गरे तर प्रिजर्भ भयो, भाग्यवश नेपालीको हातमा पर्यो यो चिज है।
हजुर, त्यही त हजुर।
अनि तपाईँले यो ल्याउनु भयो, अब तपाईँले यो ल्याइसकेपछि त त्यति धेरै मान्छेहरूलाई त थाहा छैन यो तपाईँसँग छ भनेर। अनि अहिले चाहिँ के हुन्छ, अरू कसैले गफ गर्छन्, कुरा गर्छन्, नेपालतिरबाट केही कुरा आउँछ कि?
कहिलेकाहीँ अब यसो फातोफुर्तो टिकटकमा देख्छ है, अनि यो नेपालीसँग पनि छ भन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ होइन। जस मलाई चाहिँ अब आफ्नो हामी जहाँ बस्यो भने नेपालको माया लाग्ने नै भयो। र फेरि म चाहिँ हिस्ट्रीहरूमा चाहिँ नेपालको हिस्ट्रीहरूमा चाहिँ राम्रो र स्पेसली यो आर्मीहरू, आर्मी एरिया या तपाईँको हात हतियारतिर चाहिँ अलिक बढी चासो राख्ने भएको हुनाले चाहिँ मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट पनि थियो।
त्यसपछि मनोजजी, अब कसले के भन्यो भन्ने कुरामा त त्यति धेरै अर्थ नराख्ला होइन, तैपनि यो सबैको चासोको विषय भयो नि त।
हजुर हजुर हजुर।
तपाईँले घरभित्र एउटा कुनामा यत्रो सम्मान गरेर राख्नु भएको छ, तर आम नेपालीलाई यो चासो छ होइन, यो सबैको सम्पत्ति हो, ल यहाँ रहेछ भन्ने, नेपाल पठाइदियो, नेपालमा राखिदियो, यस्तो यस्तो भन्ने खालको चाहिँ कुरा आउँछ कि आउँदैन?
कहिलेकाहीँ एक दुईवटा मैले चाहिँ त्यस्तो कुराहरू आएको छ। अब त्यो अब हुन्छ, अब यो नेपालको सामान नेपालमै पठाइदिए भइहाल्छ नि भन्ने टाइपको छ नि कुराहरू चाहिँ आउँछ, तर लाने कसले होइन, इजी छैन।
यसो हिँड्दै पनि गफ गरौँ, यतापट्टिको दृश्य पनि देखाउँ न हाम्रो दर्शकहरूलाई। त्यही त, छैन, त्यही त,
फेरि गभर्मेन्ट यो चोरेर ल्याएको सम्पत्ति हो भने चाहिँ लान सजिलो हुन्छ अब डिप्लोमेटिक प्रोसेसबाट होइन।
सजिलो हुन्थ्यो।
तर अब अहिले त तपाईँको यो उनीहरू सरकारले बेचेको भयो, बेचेपछि अब कि त किनेर लानु पर्यो होइन, किनेर लानको लागि अब फेरि प्रोटोकल्सहरू छ कसरी लाने।
हजुर, हो हो हो, त्यही त।
अब यो ल्याउँदाखेरि अब इन्डियन गभर्मेन्टको पर्मिट चाहिन्छ, अब त्यो एउटाको लागि मात्र लिएर साध्य ल्याउने पनि भएन, अनि त्यही भएर चाहिँ
यहाँबाट सिधै प्लेनमा जाने ल्याउने भन्ने कुरो भएन, भारत हुँदै जानु पर्यो। त्यो भनेको कस्तो भने हामी जतिसुकै राष्ट्रवादी भए पनि जतिसुकै कुरा गरे पनि के हो भन्दाखेरि यिनीहरूले ल्याउने बेलामा पनि सिधै नेपालबाट फुत्तै ल्याउन पाउँदैन।
हजुर
हामीसँग अरू विभिन्न ट्रिटीहरू छन् गोलीगट्ठा सम्बन्धी, उनीहरू भारत जान पर्यो, भारत गएर भारतको पनि स्वीकृति लिनु पर्यो, मैले चाहिँ तिम्रो देश हुँदै यसरी गोलीगट्ठा लाँदैछु भनेर त्यसले अप्रुभ गरिसकेपछि अरू देशहरू हुँदै सिपहरू हुँदै लानुपर्ने हुन्छ।
हजुर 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 हजुर
ल्याउँदा नै उनीहरूले त्यो दुःख गरेका छन् होइन भने अब पठाउने भन्ने त्यो त एउटा प्रक्रियाको कुरा भयो।
हजुर
तर तपाईँले यत्रो दुःख गरेर यत्रो समय गरेर यो लिएर आफ्नो नेपालीको घरमा राख्नुभएको छ, त्यसरी सरकारले वास्ता नगरेर नेपालले वास्ता नगरेर पठाइदिएको चिज ल यदि मानौँ भोलि ल तपाईँलाई पनि ल नेपालमै लगेर राखिदिउँले भन्ने भयो अरे, ल गएर लगाएर राखियो अरे, संरक्षण हुन्छ कि हुँदैन, फेरि त्यतै माटो लाएर कतै थन्केर बस्छ कि हो कि होइन।
हजुर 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 एक्ज्याक्टली, थन्केर बस्छ कि अभियसली होइन।
त्यो पनि त कुरा हो नि।
अब यहाँ बाहिर देशमा एटलिस्ट यो सेक्योर भएर बसिरहेछ। अब अनि कहिलेकाहीँ अब भनौँ कसैले इन्ट्रेस्ट लिएर सोध्छ होइन, अनि कोही कोही साथीभाइहरू फोटो खिच्न पनि आउँछ, दाइको घरमा आउँछ है एउटा फोटो खिच्नु छ वीर गनसँग भनेर, रमाइलो लाग्छ त्यस्तो बेलामा।
हजुर, आउँछ, त्यही त। अब भोलि कुनै हिसाबले कसैले रिसर्च गर्ला, तपाईँको छोरा नाति छोरीहरूको पालामा कसैले चाहिँ नेपालको एउटा सम्पत्ति यस्तो थियो अरे भनेर रिसर्च गर्नु पर्ला अरे, यो चेक गर्नु पर्ला अरे, त्यो हो भने त यहाँ छ भन्ने पनि त भयो नि त, होइन?
हजुर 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 हजुर, त्यही त त्यही त।
त्यो त इतिहासको लागि पनि। अरू कसैले अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा, जस्तो अरू पनि तपाईँले यो सामग्रीहरू र यो लगायत अरू थुप्रै कुराहरू आएको छ भन्नुभएको छ, त्यो पनि खोजी गर्नुभएको छ तपाईँले?
हजुर, खोजी गरेछु होइन। अब म चाहिँ नेपालको भएपछि चाहिँ खोजी गरि नै हाल्छु। अनि खोजी गर्दाखेरि अब यहाँ त अब भनौँ न अब तपाईँको हजारौँ त्यो राइफलहरू आएको छ होइन।
छ,
अब राइफल पनि अब कति त राम्रो कन्डिसनमा छ, कति नराम्रो कन्डिसनमा छ। अनि मलाई चाहिँ म चाहिँ केमा स्पेसली अलिकति इन्ट्रेस्टेड छु भने जुन चाहिँ अब अलिकति त्यसमा चाहिँ नाम हुन्छ कि, जस्तै यो वीर गनको वीर गन भनेर राम्ररी, अनि हरेक राइफलहरूमा नेपालको राइफलमा चाहिँ कतिको धेरै जसोमा चाहिँ हाम्रो राणा प्राइम मिनिस्टरहरूको नाम छ क्या।
चल्ने नचल्ने नाम लेखेको छ, नाम छ,
अनि म चाहिँ त्यो हन्ट गर्छु कि, हन्ट गर्छु भने त्यो खोजी गरिरहेको हुन्छु कि सधैँ।
कसको नाम छ भनेर।
जस्तै अब चन्द्र शमशेरको राइफल चाहिँ धेरै पाउँछ अमेरिकामा, अनि गेहेन्द्र समसेर पाउन गाह्रो छ, देव शमशेर पाउन गाह्रो छ।
ए
अनि त्यसपछि मसँग एउटा एकदम राम्रो खाले पर्सनल कलेक्सनवाला चाहिँ रणदीप बहादुर सिंहको छ, त्यो हेर्नु देखाउँछ।
ए अहिले त्यो पनि हेर्छौँ हामीले,
त्यो चाहिँ मलाई फेरि अलमोस्ट 7 इयर्स लाग्यो है त्यो मैले किन्नलाई।
त्यो लिनलाई।
पैसा नभएर होइन कि पैसा दिन्छु दिन्छु भन्दा पनि बेच्न नमान्ने कि होइन, अब बढी पैसा दिँदाखेरि नमान्ने त्यस्तो।
पाउँदैन
किनभने अब कलेक्टर्सहरूको काम त्यही हुन्छ कि अब कलेक्सन गरेपछि राख्न मन लाग्छ अनि हतपट्टि बेच्न मन लाग्दैन। सो
त्यो पत्ता लगाउनु पनि सजिलो छैन नि, होइन?
सजिलो छैन, त्यही भएर हन्ट गर्नुपर्छ भनेको, खोजी गर्नुपर्छ भनेको चाहिँ त्यही हो। धेरै रिसर्च गर्नु। यो पत्रकार, हाम्रो पत्रकार साथीभाइहरूले जुन खोजी पत्रिका खोजी के पत्रकार गर्छ भन्छ नि, त्यस्तै हो यो पनि।
पत्रकारिता उसले कहाँबाट किनेको छ, त्यो कसको घरमा पुगेको छ, उसले फेरि बेचेको छ भने त्यो कहाँ छ, यो रेकर्ड हुने कुरो भएन, होइन?
हजुर हजुर हजुर, रेकर्ड भएन। अनि कतिपय चाहिँ अब हन्च पनि हुन्छ, तर यहाँ फेरि अब अमेरिकामा अब सिधै गएर कुरा गर्न पनि मिल्दैन, अनि त्यही भएर आफ्नो वेमा बिस्तारै प्रोटोकल्सहरू मिलाएर गर्नुपर्ने हुन्छ।
मिल्दैन। हो, त्यही त, उसको कन्ट्याक्ट नम्बरहरू पाउन पनि गाह्रो भयो, अर्काको घरभित्र के छ थाहा छैन।
पाउन गाह्रो भयो। अनि कुरै गरे पनि अब यो कन्ट्याक्ट चाहिँ मैले एउटा साथीले रिसोर्सेसबाट पाएको हो होइन। अनि पाउन त पाएँ, उसले दिनै नमानेको उसले, तर 7 वर्षपछि मात्र मैले उसले चाहिँ तर लकिली मलाई नै कन्ट्याक्ट गर्यो होइन, अनि त्यसपछि मैले लिएको।
हजुर, तपाईँले त्यो मान्छे पत्ता लगाउनु पनि सङ्गत गर्नु पऱ्यो पहिला, विश्वासिलो हुनु पऱ्यो नि त, होइन?
हजुर
अब तपाईँसँग तपाईँको नेपाली सरसामग्रीहरू त छँदैछ, त्यो बाहेक अरू पनि थुप्रै राख्नु भएको छ है। यो यताबाट जाउँ नि त एकपटक, यो माथि भएको चाहिँ यो टिलिक्क टल्केको बन्दुकको के हो यो?
हजुर, ए हजुर, ए हजुर, यो चाहिँ अमेरिकन राइफल हो होइन।
हजुर,
यो चाहिँ तपाईँको युजली हन्टिङको लागि युज हुन्छ।
ए
अनि यो त्यो ब्यारल तपाईँले छोटो देख्नुहुन्छ नि त्यो, अनि त्यो हिर्काउनलाई पनि सजिलो छ यो।
हजुर, ए
यसमा चाहिँ अब यो सबैलाई तपाईँको यिनीहरू मस्केट राइफल्सहरू हो खास गरी होइन।
हजुर,
अनि तर यो चाहिँ 1976, यसको चाहिँ लाइसेन्स चाहिन्छ फेरि। ए बाई the way तपाईँलाई एउटा म कन्टिन्यू गरिदिन्छु। वीर गनको लागि अब नेपाल यहाँ अमेरिकामा त राखेको छ, धेरैको क्वेसन के छ भने लाइसेन्स चाहिन्छ कि चाहिँदैन, कसरी राख्नुभयो भन्ने जुन
हजुर, कन्सर्न छ,
कन्सर्न हुन्छ नि। हाम्रो अमेरिकाको रुलमा नियममा चाहिँ के छ भने लमा चाहिँ 1898भन्दा पछिको कुनै पनि हात हतियारलाई चाहिँ तपाईँले चाहिँ लाइसेन्स चाहिन्छ, तर 1898भन्दा अगाडिकोलाई चाहिँ परेन।
पुरानो, लाइसेन्स चाहियो परेन।
वीर गन चाहिँ 1896मा काउन्ट गरेको छ।
वाउ, ठ्याक्कै।
सो त्यही भएर 2 वर्षको गर्दा चाहिँ मलाई यसको लागि पर्मिट चाहिएन। अनि सिमिलरली यो जति पनि अरू राइफल्सहरू छ त्यो सबै शताब्दी प्लस पुरानो भयो होइन।
हजुर,
1886देखि अब 40देखिको छ मसँग कलेक्सनमा।
हजुर,
अनि तर धेरै जसो चाहिँ यो 1898भन्दा अगाडिको भएको हुनाले यो एन्टिक सामानहरू चाहिँ अनि तिनीहरू चाहिँ
हजुर, लाइसेन्स चाहिएन, त्यसको लागि लाइसेन्स चाहियो।
लाइसेन्स चाहिएन।
यो तपाईँले चन्द्र शमशेरको पालामा त्यो गेहेन्द्रले नै बनाएको भन्नुभयो है?
यो चाहियो होइन। अब यो चन्द्र शमशेरको पालाको यो चाहिएन, यो चाहिँ गेहेन्द्र समसेरले बनाएको।
हजुर,
अनि यो राइफल पनि एकदम दुरुस्त राइफल, रेडी टु फायर टाइपको यो चाहिँ।
है, यो अलि युनिक देखिन्छ।
हजुर, यो चाहिँ अलि रमाइलो छ, युनिक छ। यो चाहिँ अफगान राइफल भन्छ, हाम्रो अफगानिस्तानमा छ नि, उनीहरूले चाहिँ युज गर्ने प्रयोग गर्ने, अलिअलि कता कता क्यामलको भाव पनि दिन्छ होइन।
ए प्रयोग गर्ने
अनि यिनीहरू सबै तपाईँको ब्ल्याक पाउडर युज गरेर गर्ने हो यो राइफल चाहिँ।
हजुर।
अनि यताको चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको राइफल यो।
हजुर।
यो पनि राम्रो कन्डिसनमा छ। अनि सेकेन्ड वर्ल्ड वारमा युज, तर यो चाहिँ मार्टिन हेनरी राइफलकै टाइमको हो फेरि।
ए।
तपाईँले यो राइफल र अनि त्यो हेर्नुभयो भने एक्ज्याक्टली सेम देख्छ नि।
उस्तै उस्तै देखिन्छ है।
हजुर, उस्तै उस्तै देख्छ।
र मनोजजीले यो हरेक वालहरूमा आफ्नो विशेषता हुने खालको सामग्रीहरू राख्नुभएको छ, थुप्रै छ, यो कति कुरा गर्ने होइन, तर आजभोलि चाहिँ आज चाहिँ हामीले खासमा यो गनहरूकै विषयमा कुराकानी गर्दैछौँ।
हजुर।
अब हामी माथि गएर त्यो माथि के के छ, त्यसमा पनि ऐतिहासिक चिज छ, नेपालसँग सम्बन्धित अरूसँग नभएका चिजहरू यहाँ छन्, त्यो एक्सप्लोर गर्छौँ आज हामी।
हजुर। हजुर।
ल अब तपाईँको अर्को खजानाको यो के भन्ने हो, सङ्ग्रहभित्र हामी प्रवेश गर्दैछौँ माथि।
हजुर।
मेरा दर्शक श्रोताहरूलाई पनि यो उत्सुकताको समय धेरै नगराइकन हामी अब माथि उक्लिँदैछौँ अरू कुराहरू पनि हेर्नको लागि।